सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरू, आजको यो भिडियोमा कमालको चिज देखाउन गएको छु। तपाईले सपनामा नसोचेको कुरा पनि अब तपाईले फेसबुकमा गर्न सक्नुहुन्छ। धेरै नै गजबको चिज गर्न सक्नुहुन्छ। उदाहरणको लागि म देखाउन गएको छु। जस्तै म यहाँ आफ्नो फेसबुक अकाउन्टमा जान्छु र म तपाईलाई केही देखाउन चाहन्छु, प्रोफाइलमा जान्छु। ओके, र यहाँ म देखाउन चाहन्छु तपाईलाई, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईले, मैले केही फोटो यहाँ चाहिँ पोस्ट गरेको छु र एकदमै गजब प्रकारको इफेक्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। अर्को फोटो म देखाउन चाहन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जस्तै यो फोटोमा कुनै पनि प्रकारको इफेक्ट छैन तलमाथि गर्दाखेरि। त्यस्तै नै अर्को यो फोटो देख्न सक्नुहुन्छ तपाईले, मैले पोस्ट गरेको छु, तलमाथि स्क्रल गर्दाखेरि गजब प्रकारको इफेक्ट आइरहेको छ। र त्यस्तै नै मोबाइललाई म यहाँ दायाँ बायाँ चाहिँ मुभ गर्छु भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ 3D look आइरहेको छ फोटोमा। यस्तै नै तपाईले पनि आफ्नो फेसबुक अकाउन्टमा चाहिँ 3D photo कसरी अपलोड गर्न सक्नुहुन्छ, पक्कै पनि यो जान्नको लागि अन्तसम्म हेर्नुहोला यो भिडियोलाई पक्कै पनि। र तपाईले पनि आफ्नो 3D फोटोलाई आफ्नो फेसबुक अकाउन्टमा चाहिँ तपाईले एकदम नै यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ र कमालको लुक चाहिँ हेर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईले आफ्नो फेसबुक अकाउन्टमा यो फिचर पाउनुको लागि तपाईले चाहिँ प्ले स्टोरमा जानुहोला र फेसबुक सर्च गर्नुहोला र त्यसपछि फेसबुकलाई तपाईले अपडेट गर्नुहोला। ओके, अब तपाईले आफ्नो फेसबुक एपलाई अपडेट गरिसकेपछि यहाँ चाहिँ फेसबुक अकाउन्टमा जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ what is on your mind, यसमा जानुहोला र त्यसपछि त्यो टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 3D photo भनेर। जब तपाईले आफ्नो फेसबुक अकाउन्टलाई, फेसबुक एपलाई चाहिँ तपाईले अपडेट गर्नुहुन्छ भने 3D photo पाउन सक्नुहुन्छ। यदि तपाईको मोबाइल धेरै नै पुरानो छ भने यो अप्सन नआउन सक्छ। तपाईले फेसबुकलाई अपडेट गर्नुहोला एप्लिकेसनलाई र त्यसपछि तपाईले आफ्नो नयाँ डिभाइसमा त यो हुन्छ नै पक्कै पनि 3D फोटोमा टच गर्नुहोला र त्यसपछि तपाईले आफ्नो फोटो चाहिँ यहाँ छान्नुपर्ने हुन्छ। जस्तै यहाँ म एउटा फोटो छान्न गएको छु, यो फोटोलाई छान्छु र देख्न सक्नुहुन्छ अहिले प्रोसेस भइरहेको छ। यहाँ चाहिँ getting your photo in 3D look देख्न सक्नुहुन्छ। यो यति भइसकेको छ। अब तपाईले सिम्पली माथि पोस्ट गरिदिनु होला। ओके, र पोस्ट भइरहेको देख्न सक्नुहुन्छ। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यो पोस्ट भइसकेको छ र त्यसपछि तपाईले यहाँ चाहिँ लाइक गरौँ सबभन्दा पहिले, तपाईहरुले पनि लाइक गरिदिनु होला। त्यसमा तपाईले देख्न सक्नुहुन्छ स्क्रल डाउन र स्क्रल अप गर्दाखेरि फोटोमा गजब प्रकारको लुक आइरहेको छ, गजब प्रकारको इफेक्ट आइरहेको छ। एकदमै 3D photo तपाईले पनि आफ्नो फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ। र जब तपाईले आफ्नो मोबाइललाई लेफ्ट र राइट चाहिँ मुभ गर्नुहुन्छ त्यसपछि 3D look फोटोको देख्न सक्नुहुन्छ। धेरै नै कमालको चिज रहेको छ। तपाईले यो काम गर्न सक्नुहुन्छ, आफ्नो फेसबुक अकाउन्टमा फोटो 3D फोटोलाई अपलोड गर्न सक्नुहुन्छ। यस प्रकारले चाहिँ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।